यति सेलिब्रेट यसरी ग्यादर गरेर गर्ने गरेको थिएन। घरमा सानो भेटघाटहरू थियो। आज पनि अलिकति बेलुका घरमा फ्यामिली ग्यादरिङहरू हुँदै थियो। अनि एकदम खुसी लागिरहेको छ। स्पेसली मम्मी बहिनीलाई बोलाएको रहेछ, मलाई थाहै थिएन। त्यो सरप्राइजको लागि पनि thank you. सबैजना आइदिनु भएको त्यसको लागि पनि धेरै धेरै thank you. अनि कोइन्सिडेन्स भनौँ अथवा एउटा राम्रो अपर्च्युनिटी, सन्तोष दाईको बर्थडेको बेलामा हामीले फिल्म सुटिङ हाम्रो एग्रिमेन्टको अनाउन्समेन्ट गरेको थियौँ। आज मेरो बर्थडेमा रिलिज डेट अनाउन्स भयो, एकदम खुसी लागेको छ। अनि हाम्रो त्यो फिल्म जर्नलिस्ट एसोसिएसन नयाँ कार्य समिति इलेक्टेड भएको उहाँ समेत सम्पूर्ण तपाईँहरूलाई पनि बधाई छ। अरू त के भन्नु होइन, I'm just quite happy. अनि हामी अब चाहिँ प्रेमी 2 लिएर आउँदैछौँ। अब अराउन्ड 3-4 महिनामा हामी रिलिजमा छौँ भनेपछि अब हामी फुल फ्लेजमा प्रमोसनमा जाँदैछौँ। त्यतिखेर तपाईँहरूले जसरी प्रेमी वानमा मलाई एकदम सपोर्ट गरिदिनु भएको थियो, माया गरिदिनु भएको थियो, त्यसरी नै अहिले पनि प्रेमी 2 र मलाई पनि त्यसरी नै माया गरिदिनुहुन्छ होला। सम्पूर्ण हाम्रो मिडिया पत्रकार सरहरू साथीहरू सम्पूर्णले सपोर्ट गरिदिनुहुन्छ होला भन्ने एकदम आशा राखेको छु। एकदम मेहनत गरेको पनि छु फिल्ममा, त्यो पनि अब तपाईँहरूले जज गरिदिनु होला। अनि हामी प्रमोसनको क्रममा अब यो शनिबार भोलि बागमती सरसफाइमा जाँदैछौँ। हाम्रो किशोर दाजी उहाँले हामीलाई इन्भाइट गर्नुभएको छ, हामी प्रेमी टिमबाट जाँदैछौँ। एकचोटि लियोनार्डोले अस्कर जित्दाखेरि त्यो प्लेटफर्ममा बसेर बोल्ने त केही पनि छैन, क्लाइमेट चेन्ज यो अपर्च्युनिटी पाउँदामा क्लाइमेट त्यो डिग्रेड जुन भइरहेको छ त्यसलाई जोगाउँ भनेको थियो। त्यस्तै हामी पनि नेपालको खोला नाला जोगाउन, त्यस्तै अरू जे पनि गर्न सकौँ त्यो चिजमा हामी पनि फोकस हौँ। यहाँ अहिले मौका पाएको बेलामा म त्यो भन्न चाहन्छु। त्यस्तै हामी नेसनल टिम केन्यासँग क्रिकेट खेल्दैछ, त्यहाँ पनि हामी एउटा मोटिभेटेड होस् भनेर हामी त्यहाँ पनि जाँदैछौँ। यस्तै भेरियस कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी सिएसआरको भेरियस प्रोग्रामहरू जस्तै हामी त्यसरी प्रमोसनमा जान चाहन्छौँ। योपालि अरूभन्दा ट्रेलर गीतहरूको सँगसँगै आउँदैछ, त्यसरी प्रमोसनमा जाँदैछौँ। त्यसलाई पनि अलिकति हजुरहरूले ध्यान दिइदिनु होला। हजुरको मिडियाको थ्रु बागमती सरसफाइमा अलिकति प्रमोट गर्नलाई मद्दत गरिदिनु होला। 200 हप्ता मनाउँदै हुनुहुन्छ। Thank you for your time, thank you for making me feel special. Thank you so much.